छैन, एक अर्कामा सद्भाव छ, सबैजनाले सत्कार गरेर।
किन असन्तुष्टि भयो केशवराज अधिकारी सर? त्यहाँ मान्छेहरूले किन विरोध गरे, किन असन्तुष्टि व्यक्त गरे? होटलहरूमा राखियो, भद्रगोल बनाइयो, होइन, निर्वाचनमा ढिलाइ भयो, मध्यरातमा मान्छे सुतेको बेला मान्छेहरूलाई चाहिँ उम्मेद्वार बनाएर धमाधम चाहिँ मतदान भयो भने पुरै धाँधलीका विषयहरू आइरहेछ, के हो खास?
सुन्नु न, सुन्नु न, हो हो हो, यो चाहिँ कस्तो हो भने नि, इलेक्ट्रोनिक माध्यमबाट चाहिँ पहिलोचोटि भोटिङ गर्दैछौँ हामीले नेपालमा, होइन भन्नुहोस् न। यो चाहिँ सरकारलाई पनि पछि चाहिँ सहयोग हुने, आन्तरिक भोटिङलाई पनि कति प्रभावकारी हुन्छ भनेर काम गर्दै गर्दाको अवस्थामा केही ढिलासुस्ती भयो, किनभने त्यसलाई प्र्याक्टिस गर्नु पर्यो, डिभाइसहरू जोड्नु पर्यो, होइन, इन्टरनेटसँग कनेक्सन 24 घन्टा आउने बनाउनु पर्यो, त्यस कारणले गर्दा केही ढिला भएको हो एउटा भने। दोस्रो कुरा के छ भने मधेसमा अलिकति केही साथीहरूको चाहिँ त्यो चाहिँ नामावलीको विषयमा अलिकति भनौँ न अस्पष्टता देखिएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यसलाई स्पष्ट होस् भनेर पनि केही लम्बिन गएको हो। र खासै त्यस्तो त होइन, हामीले चाहिँ गर्नुपर्ने भन्दा एक दिन डेढ दिन जति ढिलो हुने जस्तो देखिएको छ, त्यसलाई ठिलो रूपमा चाहिँ लिनुपर्छ भन्ने हामीले ठानेका छैनौँ। तर अरूले भने जस्तो त्यति अव्यवस्थित चाहिँ होइनन्, तर समयमा काम गर्न नसकेकोमा हामी पनि अलिकति दुखित चाहिँ छौँ। आम नेता कार्यकर्ताहरूलाई घर जान अलिक असहज जस्तो भएको देखिएको।
तर मतदान नै नगरिकन धेरै प्रतिनिधिहरू फर्क्यो भन्ने पनि समाचारहरू आए नि, होइन?
अब यस्तो छ, हाम्रो 4300 चान्चुन मतदाताहरूमध्ये अहिले चाहिँ लगभग 2500ले हालिसक्नु भएको छ, अझै हाल्दै पनि हुनुहुन्छ, होइन। त्यसले गर्दाखेरि अब चाहिँ 1000जना 700-800 चाहिँ फर्केको हो कि भन्ने देखाएको छ भने कतिपय मान्छेहरू विदेशतिरबाट आउनु भएको छैन, कोही यहीँ भए पनि आफ्नो घरायसी कारणले नआएको देखिएको छ। फेरि यो पार्टीकै कारणले, सङ्गठनकै कारणले त्यो नआएको भन्ने चाहिँ होइन। फेरि
यो उम्मेद्वार बनाउने प्रतिनिधि छनौटको सन्दर्भमा या त्यहाँ उम्मेद्वार हुने सवालमा धेरै असन्तुष्टि देखियो या भनौँ विवाद देखियो नि, के रहेछ यस्तो भएको?
यस्तो खास उम्मेदवारको छनौटमा विवाद के पनि छैन, होइन। मात्रै कुरो के भयो भने हामीले डिजिटल उसमा चाहिँ भोटिङ गर्दाखेरि फोटो राख्दाखेरि कोहीले आइडेन्टिटी कार्डको फोटो राख भन्छ, कोहीले चिन्ने फोटो राख भन्छ, कोहीले चाहिँ मेरो नयाँ फोटो राख भन्छ। त्यही त हो नि मान्छेको स्वभाव। तपाईँले नेपालीहरू नहौँ हामी, अलिकति हाम्रो चरित्रमा सुधार नआइसकेको केही देखिएछ भने खासै त्यस्तो विधि चाहिँ भद्रगोल भयो जति तपाईँले भन्नुभयो त्यो चाहिँ खास छैन, आन्तरिक रूपमा सहजै छ,
अहिले त्यस्तो विवाद छैन, होइन?
अहिले केही विवाद छैन, सहज रूपमा तपाईँले सुनिराख्नु भएको छ।
तर मान्छे धेरैले असन्तुष्टि व्यक्त गरे नि, यस्तो भयो, हामीले पार्टी बनायौँ, नयाँ आएकाहरूले चाहिँ हाइजेक गरे, हाम्रो चाहिँ कुर्बानीलाई चाहिँ व्यवस्था गरियो, पार्टीमा ग्रुपिजम छ भनेर तपाईँकै सभापतिले भन्नुभयो, मतभेद छ, ग्रुपिजम भयो। ग्रुपिजम कुन पक्षले गर्यो, बालेन पक्षले कि रवि पक्षले?
अब यस्तो छ, सभापतिले कसरी भन्नुभयो मैले चाल पाएको छैन। ग्रुपिजम भने के छ भने आफ्नो टोली साथीहरू मिले हिँड्नु स्वाभाविक छ, तर बालेन गुट रवि गुट भनेर जति बाहिर आएको छ यो माथि कहीँ पनि देखिएको छैन। तल चाहिँ अलिकति असन्तोष हुनु साथै हामी यतापट्टि लागौँ है भनेर केही साथी गरेको एकाध ठाउँमा देखियो, नत्र भने खास त्यस्तो चाहिँ देखिएको छैन। असाध्यै सौहार्दपूर्ण ढङ्गले चलेको छ, सद्भाव भएको छ, कसैलाई त्यस्तो भनौँ न हानाहान काटाकाट त्यस्तो केही परेकै छैन। जति तपाईँले सोच्नु भएको छ नि त्यस्तो केही छैन। तर एकाध मान्छेहरू समयमा भएन, टाइममा किन भएन भन्ने अलिकति थोरै चाहिँ कडा जस्तो गर्ने, अथवा चाहिँ एकजना मान्छेहरूको दुईजना मान्छेहरूको नामावली छुटेछ, तिनजना मान्छेहरूको नाम मिस्टेक भएछ, होइन। अब यसलाई चाहिँ लिएर चाहिँ केही केही साथीहरूले चाहिँ अलिकति ठुलो कुरा गर्ने, मिडियामा जाने भन्ने जो देखियो, यो चाहिँ आन्तरिक कुरोमा उहाँले नभनिदिए भए पनि हुन्थ्यो, तर यो ठुलो होइन। दुई चारजनाको मात्रै त्यस्तो मिस्टेक छैन धेरै, किनभने यो 4300 4400मा दुई चारजनाको नाम मिस्टेक हुनु अथवा एक दुईजनाको नाम छुटिनु, त्यसलाई चाहिँ ठुलो रूपमा चाहिँ हामीले लिनुपर्छ भन्ने सोचेका छैनौँ। तर ती मान्छे साथीहरूले जसले छुटे ब्यानर लिएर बस्न खोज्ने, होइन, यस्तो हुन्छ, अराजक भयो, रविलाई के मतलब कसको नाम छुटाउनु पर्छ भने रविको इन्टेन्सन हुन्छ, बालेनको इन्टेन्सन हुन्छ, हुँदैन नि भन्नुहोस् न। तर ती मान्छेहरू आफैमा त्यो अराजक हुन् के साथीहरू, त्यसले गर्दाखेरि त्यस्तो चाहिँ केही भएको छैन। तर हामीले के भनेको छौँ भने डिजिटल आइआईको युगमा हामीले अलिकति त्यसलाई त्यही ढङ्गले पुर्याउनु पर्छ भन्ने सवालमा चाहिँ हामी चिन्तित छौँ र आगामी दिनहरू हामी पुर्याउँछौँ भने।
अब तपाईँको पार्टीले एउटा प्रस्ताव अगाडि बढायो, सङ्घीयताको बारेमा तपाईँहरूले बहस छेडिदिनु भयो, राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीयता खारेज गर्दै हो,
सङ्घीयताको विषयमा हामीले पार्टीले अहिले खारेज गर्ने नगर्ने केही भनेकै छैन, किन नेपाल सरकारमा अहिले सङ्घीयता लागू भएछ, सङ्घीयता खारेज गर्न धेरै चिजको प्रक्रियाहरू पुर्याउनुपर्छ। यो विषयमा हामीले चाहिँ पुनर्विचार पुनरावलोकन गर्नुपर्छ भन्ने विषय चाहिँ एउटा धारणा चलेको होला, तर चाहिँ फेरि त्यो चाहिँ खारेज गर्ने भन्ने विषय चाहिँ केही पनि भएको छैन।
तर दुईटा धारणा आयो नि तपाईँको पार्टीभित्र, होइन? एउटा पक्षले सङ्घीयता खारेज गरौँ भनियो, तपाईँको पार्टी सभापतिले भन्यो पुनर्संरचनामा जानुपर्छ भनेर भन्नुभयो, स्वर्णिम वाग्लेले भन्नुभयो सङ्घीयता खारेज गरौँ, ठिक
यस्तो छ, अब बहस त अलिकति भइहाल्छ, किनभने यो लोकतान्त्रिक युगमा छलफल बहस नभइकन एउटा राज्यलाई चाहिँ विश्व सामु चाहिँ अग्रस्थानमा पुर्याउनको निमित्त कसरी हामी सम्भव हुन्छ, कसरी चाहिँ राज्यको ढुकुटीहरूलाई भनौँ न,
होइन? दुईटा फरक फरक राजनीतिक दस्तावेज कसरी आयो त त्यसो भए? तपाईँहरूको प्रतिवेदन कसरी आयो?
दुईटा फरक फरक दस्तावेज होइन, प्रतिवेदन दुईटा आएको छैन। स्वर्णिम वाग्लेजीले बोल्ने क्रममा चाहिँ यस्तो गरेर जान पाए हुन्थ्यो भन्नुभएको हो,
होइन, उहाँले भन्नुभयो भने त देशको चित्र त उहाँसँग छ नि, कहाँ रवि लामिछानेसँग छ भने आज त डाक्टर स्वर्णिम वाग्ले होइन भने यो देशको अर्थभार सम्हालिरहेको पुरै अर्थतन्त्र उहाँलाई थाहा छ नि।
होइन? सुन्नु न, सुन्नु न, सुन्नु कहाँ हुन्छ, होइन होइन, अर्थधार सम्हाल्ने स्वर्णिम भए पनि
सङ्घीय नेपालले थेग्न सक्दैन। उहाँले भन्नुभयो संघीयता कार्यान्वयनमा समस्या छ, संघीयताले देश धान्न सकेन, ऋण लिएर देश पाल्नुपर्ने अवस्था छ, संघीयता खारेज गरौँ भनेर उहाँले दस्तावेज नै ल्याउनु भएको छ।
संहिता सुन्नु न, मुख्य कुरो त धार्मिक सर यसलाई मैले कसरी बुझाउँ भने नि, होइन मैले राम्ररी पढेको छु, तपाईँले यसलाई कसरी बुझ्नु पर्यो भने नि, मुख्य कुरो त सङ्घीयताको विषयमा हामीले पटक पटक भनेको छ, आर्थिक भार पनि बढेको छ, यसलाई पुनरावलोकन गर्नुपर्छ भनेका छौँ।
तपाईँले पढ्नु भएन भने मैले पढाउनु पर्छ तपाईँलाई।
तर कुरै खारेज गर्ने जाने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले भनेकै छैनौँ। यसमा ढुक्क रहन, किन संरचनाको चाहिँ केही हेरफेर हुनसक्छ है, 5 प्रदेश, 3 प्रदेश, 2 प्रदेश whatever अझै पनि हुनसक्छ त्यतिखेर। तर सहज रूपमा अहिले हामीले तत्कालीन रूपमा भनेर पनि हुँदैन, त्यसलाई कानुनी रूपमा पनि बाधा अडचनहरू छन् होइन, संविधानमा पनि केही संशोधन गर्नुपर्ने हुन्छन्। त्यसले गर्दाखेरि अहिले त्यो विषयमा केही छलफल त भइहाल्छ। हेर्नुहोस्, यस्तो चाहिँ महाधिवेशनमा त्यो छलफल नहुने कुरा हुँदैन, तैपनि चाहिँ फेरि त्यो दुई गुटै हुने जस्तो दुइटै दस्तावेज आज अस्पतालले चाहिँ त्यस्तो छलफल र बहस भएको चाहिँ होइन।
अब त्यसो भए संघीयता खारेज गर्छौ कि तपाईँहरूले के गर्नुहुन्छ भन्ने प्रश्न उठेको छ क्या। तपाईँहरूले प्रदेशसभा खारेज गर्ने भन्नुभयो, प्रदेशसभा खारेज गर्ने भन्दाखेरि धेरैले मान्छेहरूले वाहवाही पनि गरे। धेरैले के भनिरहनु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले राजा पनि ल्याउँछ है, तपाईँकै पार्टीको महाधिवेशनमा पुगेर मान्छेहरूले भने राजा ल्याउनका लागि रासपालाई मान्छेले मत दिएको, ठिक?
राजा ल्याउनको लागि राजसभालाई मत दिएको भन्ने चाहिँ केही विपक्षी राजनीतिक दलका अथवा राजावादी नेताहरूले भनेका हुन्, तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले राजालाई अहिले ल्याउनुपर्छ कसैले पनि भन्नुभएको छैन र हामीले गणतन्त्रमा स्पष्ट छौँ भनिसक्नु भएको छ। अगाडि बढिसकेको गाडी पछाडि फर्किन्न भनिसकेको छ। त्यसले गर्दाखेरि यो विषय धेरै लामो छलफल बहस गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन होइन। जुन चाहिँ अब चाहिँ तपाईँको संहिताको विषयमा चाहिँ पुनरावलोकन हुन्छ, अहिले तुरुन्तै संहिता खारेज गर्दाखेरि विभिन्न ठाउँहरूमा केही असरहरू पर्छ, देश र जनतालाई असर पर्ने गरी पार्टीले काम गर्दैन।
तपाईँहरू प्रदेशसभा खारेज गर्ने अहिले विघटन गर्ने पक्षमा हो निर्वाचनका लागि?
अहिले गर्दैनौँ हामी अहिले निर्वाचनलाई।
तपाईँहरू प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनिरहनु भएको छ, बालेन शाहलाई त्यसको चाहिँ स्टार बनाएर जाने र आगामी चुनावमा चाहिँ बालेन शाहलाई नै प्रत्यक्ष निर्वाचित बनाउने गरी जाँदै हुनुहुन्छ। सांसदलाई मन्त्री बन्न नपाउने व्यवस्था भन्नुभएको छ तपाईँहरूले, दलविहीन स्थानीय तह भन्नुभएको छ, प्रदेशसभाको खारेजीको कुरा गर्नुभएको छ, न्याय परिषद लगायतका संवैधानिक अङ्गको आमूल सुधार गर्ने कुरा गर्नुभएको छ तपाईँहरूले।
हो तपाईँलाई सुन्नुहोस् न, एकदम सही। सबैभन्दा ठुलो कुरो के छ भने स्थानीय तहमा चाहिँ जो चाहिँ पार्टीगत रहित व्यक्तिहरू हुनुपर्छ भनेर हामीले किन भनेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई ल्याइराख्दाको अवस्थामा देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीले जिते पनि हामी र राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दा नि क्यापेबल मान्छेहरू अन्य साथीहरू हुनुहुन्छ भने पार्टीकै झन्डा बोकेको कारणले उहाँहरूले चाहिँ स्थानीय निर्वाचन जित्न पाउनुहुन्न र विकास र समृद्धिको योगदान दिन सक्नुहुन्न। तसर्थ हामीले के भनेको छ भने स्थानीय तह भनेको चाहिँ नितान्त गैरदलीय हुनुपर्छ। त्यसमा चाहिँ नितान्त स्वार्थ के चाहिँ उसको चाहिँ भनौँ नि व्यक्तिगत चाहिँ झन्डाको चुनाव चिन्हहरू लिएर जानुपर्छ, पार्टीको झन्डा लानुहुन्न। हामीले त्यसरी वकालत गरिराखेका छौँ। त्यो भएको हुनाले यो चाहिँ विषयमा त्यो छ भने अब कार्यकारी प्रमुखको विषयमा त अब अझै धेरै चिजहरू गर्नुपर्छ। त्यसमा भनौँ न यसको विषय नै धेरै चिज गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भने जस्तो केही समयपछि आउला, हेर्दा जाउँ, केही समय छ लाग्छ होइन। हामीले एउटा चाहिँ राष्ट्रलाई अहिले असाध्यै गम्भीरतापूर्वक कसैले पनि नचिडाइकन सबै देशको जनतालाई आत्मसात राखेर सबै जनताको भलो हुने गरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि हिँड्न पर्ने भएको हुनाले हरेक कुरा र निर्णयहरू गर्दाखेरि अचार सोच विचार गरेर चाहिँ गर्नुपर्नेमा हामी चाहिँ विश्वस्त छौँ।
सर अब कुराकानी गरौँ, जस्तो तपाईँहरूको बारेमा पनि चर्चा भयो, यो अहिले जे देखिएको छ नि, निर्वाचनपछि मान्छेहरूले भन्न थाले पदाधिकारी नियुक्तिको सन्दर्भमा बालेन शाहका धेरै मान्छेहरूले उम्मेदवारी दिएनन् र क्या, के हो खास भन्नुहोस् त?
हजुर,
भूपदेव शाहले दिनु भएन होइन, सुनिल लम्सालले उम्मेदवारी दिनु भएन, उहाँका निकट मान्छेहरूले चाहिँ किन दिएनन् क्या भन्नु?
यस्तो हो, होइन उहाँका निकट मात्रै होइन, सबै अन्य साथीहरूले पनि पहिला केन्द्रीय सदस्य साथीहरूले पनि दिइराख्नु भएको छैन होइन। अब कहिले सबैले दिनुपर्छ भन्ने छैन। पार्टी सभापतिको हातमा मनोनयन गर्ने अधिकार पनि संविधानले स्पष्ट किटान गरेको छ होइन। त्यो भएको हुनाले चाहिँ अब अहिले चाहिँ भनौँ त्यो पार्टी सभापतिहरूले नेतृत्वहरूले छलफल गरेर त्यो गरिराख्नु भएको छ।